दार्जीलिङमा अचानक इन्डक्सनको बिक्री बढेर गएको छ। एलपीजी ग्यास सिलिन्डरको अभावले मानिसहरू आतंकित भएर इन्डक्सन किन्न थालेका बताएका छन्। दार्जीलिङ एक पर्यटन स्थल हो जहाँ देश विदेशबाट पर्यटकहरू घुम्न आउँछन्। यदि खाडी मुलुकमा युद्ध लगातार चलिरहे एलपीजी ग्यास सिलिन्डरको अभाव अझ बढेर जानेछ। त्यसैले दार्जीलिङमा रहेको होटलहरू बन्द गर्ने समय अवश्य आउनेछ भन्छन् दार्जीलिङ होटल ओनर्स एसोसिएसनका सभापति अन्डुप भुटिया। इन्डक्सन एलपीजी ग्यास सिलिन्डरको वैकल्पिक साधन भए पनि होटलको लागि यो उपयुक्त छैन। यो केवल सानो परिवारको निम्ति खालि उपयुक्त छ भन्दै भुटियाले थप जानकारी दिए।
हजुरको नाम?
मेरो नाम अन्डुप भुटिया हो।
तपाईँ होटल एसोसिएसनको प्रेसिडेन्ट।
होटल एसोसिएसनको प्रेसिडेन्ट पनि हो।
हाल जुन चाहिँ अहिले ग्यास सिलिन्डरहरूको क्राइसिस चलिरहेको छ है, हल्लै छ, प्यानिक पनि छौँ दार्जिलिङका मानिसहरू।
हजुर हजुर।
अब यसले होटल इन्डस्ट्रीमा कतिको इफेक्ट गर्दैछ?
इफेक्ट त अब यसको त एकदमै ठुलो इम्प्याक्ट हुन्छ, किनभने हाम्रो यहाँनिर दार्जिलिङमा कस्टमर आयो भने अहिले होटलमा मात्रै बसेर हामीले होटलमा ग्यास नभएर हामीले लजिङ मात्रै राखेर पनि काम त नचल्ने भयो। कस्टमरलाई त खाना त खानु पर्यो, बाहिर रेस्टुरेन्टमा गयो भने रेस्टुरेन्टमा पनि त्यही हालत छ। त्यसले गर्दाखेरि यो एलपिजीको सप्लाई चाहिँ रेगुलर भएनसम्म चाहिँ टोटल हस्पिटालिटी इन्डस्ट्रीलाई चाहिँ एकदम नराम्रो प्रकारले इफेक्ट गर्ने रहेछ।
आजको प्रेजेन्ट सिचुएसनमा चाहिँ कतिको छ तपाईँहरूमा सप्लाई छ कि छैन?
अहिले हाम्रो होटल एसोसिएसनबाट जुन चाहिँ यो टेकअप गरेर हाम्रो यहाँ डिएम सरसँग पनि टेकअप भएर हायर लेभलमा टेकअप हुँदाखेरि चाहिँ अहिले उहाँहरूले इन्टेरिम एउटा एरेन्जमेन्ट गरेर रेसन गरेर सप्लाई गर्दैछ र सबैजनालाई अहिले परिपूर्ण प्रकारले चाहिँ पाइएको छैन। त अहिलेको मौजुदा हालतमा चाहिँ जति पाउँदैछ त्यसलाई टानाटान गरेर मोटामोटी चल्दैछ। तर अब हालत चाहिँ के छ भने यो मिडल इस्टको वार चाहिँ प्रोलङ भएर गएछ भने र आउँदो दिनमा अब सिजन आउने टाइम हो, यो प्रकारको समयमा चाहिँ यदि यस्तै हालत भएछ भने चाहिँ अहिलेको सप्लाईले चाहिँ हामीलाई पुग्दैन। त्यो नपुगेको खण्डमा हुनसक्छ होला हामीले कतिवटा बुकिङहरू क्यान्सल गर्नु बाध्य पो पर्ने हो कि। यो त त्यस्तो खण्डमा चाहिँ अब हाम्रो होटल मात्रै होइन, यहाँ चारैपट्टि बस्ने जति पनि खाना पानी रेस्टुरेन्टहरू छ सबैलाई इफेक्ट गर्दैछ यसले। अन्त हामी दार्जिलिङ पक्षमा चाहिँ टोटल्ली टुरिज्म बेस्ड इन्डस्ट्री भएको छ। अन्त अर्को कुरो चाहिँ फेरि यो हाम्रो दार्जिलिङ चाहिँ अरूको टुरिस्ट सेन्टरभन्दा हाम्रो एकदमै सिजनल हो। अलिकति हावापानी बेसी भयो भने हामीलाई इफेक्ट गर्छ। आउँदो कमिङ डेमा इलेक्सन पनि छ। त यो सब गरेको हेर्दा चाहिँ अहिलेको जुन चाहिँ टुरिस्ट फ्लो हेर्दा चाहिँ अहिले मौजुदा हालतमा चाहिँ यो प्रकारले गरेको हामी टानाटान गरेर चलाउँदैछौँ। तर यो वार अलिक प्रोलङ भएछ भने यसलाई हामी अब गभर्मेन्टसँग पनि टेकअप गरेर यसलाई चाहिँ कुनै प्रकारको एउटा योभन्दा अलिकति सप्लाई चाहिँ लाइन चाहिँ अलिकति बेसी बढाउनु पर्छ होला भन्ने आशा गर्दैछु र त्यही निवेदन गर्दैछु।
अल्टरनेटिभ केही सोच्नु भएको छ यदि यो समस्या दिनको दिन बढ्दै गयो भने?
अल्टरनेटिभ गर्नु त समस्या त अब इन्डक्सन गर्ने कुरा छ, तर इन्डक्सन गर्नु सजिलो छैन। इन्डक्सनमा त सानो फ्यामिलीलाई चल्छ।
ओके,
अब होटलमा मैले इन्डक्सन गर्नु पऱ्यो भने त्यो इन्डक्सन ल्याउनु मात्रै कुरा आएन, इन्डक्सन गर्नुको लागि मेरो युटेन्सिलदेखि लिएर सबै चेन्ज गर्नु पऱ्यो नि। त्यसको लागि मैले भाँडा पनि त्यस्तै ल्याउनु पऱ्यो, भाँडा फ्ल्याट खालको ल्याउनु पऱ्यो, त्यसमा फेरि मेरो इलेक्ट्रिसिटी सप्लाई पनि त्यस्तै हुनु पऱ्यो।
हजुर,
त्यसले गर्दा यो अल्टरनेटिभ त छैन। अस्ति धेरैजनाले भन्दै थियो यसमा अब यो भएन हामी अल्टरनेटिभमा गएर, अल्टरनेटिभ भन्नाले इन्डक्सन त भयो, तर इन्डक्सन is practical छैन। हुनसक्छ सानोतिनो क्यान्टिनतिर चलाउन सक्छ, सानोतिनो उयो बजारमा सानोतिनो रेस्टुरेन्टले चलाउनु, र पनि त्यो पनि एकदम अप्ठ्यारो हो नि। किनभने मैले इन्डक्सन ल्याउने बित्तिकै मैले भाँडाकुँडादेखि लिएर सबै चेन्ज गर्नु पऱ्यो नि। पुरानो भाँडा डेक्ची जुन चाहिँ चलाउँदैछु त्यसले त त्यो इन्डक्सनमा काम लाग्दैन। इन्डक्सनमा लागेको फ्ल्याटवाला पनि त्यसमा गर्दा क्यापिटल एक्सपेन्डिचर भयो, अनि त्यसले गर्दा त्यो फिजिबल छैन। अब दाउरा र चुल्हा ल्याउने त झन् कुरै आएन। त्यो अवस्थाले गर्दा एलपिजीको चाहिँ कुनै न कुनै प्रकारले एउटा व्यवस्था गर्नै पर्छ।
यदि अब गर्ने एकदमै जरुरी नै पऱ्यो, इन्डक्सनलाई गर्नै पऱ्यो भने त ट्यारिफमा फेरि चेन्जेस आइहाल्यो।
टारिफमा चेन्ज आउनै पर्यो। हामीले त अब कस्ट त्यो गर्दा फेरि उता टुरिज्ममा त्यसमा पनि इफेक्ट गर्छ।
त्यो त टुरिस्ट
त्यो फिजिबल हुँदैन। त्यो चाहिँ लङ टर्मको त्यो हिसाबले हेरेर त्यो अब आउने दिनहरूमा म यसमै चलाउँछु भन्ने प्रकारले इन्भेस्ट गऱ्यो भने मात्रै, सानोतिनो इन्भेस्टमेन्ट होइन। तपाईँको इन्डक्सनको लागि जुन चाहिँ भाँडा छ त्यो ब्रास मोटो खालको बेस हुनु पर्यो, फ्ल्याट हुनु पर्यो। त्यो त अहिले हामीले एक दुईजना स्मल फ्यामिलीमा मात्रै चल्छ, ठुलो फ्यामिलीमा त चल्दैन भने सानो फ्यामिलीमा मात्रै चल्छ।
दार्जीलिङका एक व्यापारी ऋषभ अग्रवालले आफ्नो दोकानमा अचानक इन्डक्सनको बिक्री बढेकोमा खुसी साथै अचम्भित बन्दै मानिसहरूलाई आतंकित नभइदिने अनुरोध गरे।
जी, आपका नाम?
ऋषभ अग्रवाल।
अभी इंडक्शन कितना सेल है?
इंडक्शन का सेल काफ़ी बढ़ा है compare to what we were selling before। तो उसमें पैनिक बाइंग एक बहुत बड़ी कारण है। तो मैं सजेस्ट करूंगा लोगों को कि पैनिक ना करें और डोमेस्टिक वालों को ये सजेशन रहेगा कि आप लोग पैनिक ना करें और अपने गैस को बचाइए, लेकिन definitely don't panic, there is nothing to panic about। I feel our government is there, they definitely support us। और वैसे कंपेयर करें तो इंडक्शन हम लोग पहले अगर एक दो पीस सेल कर रहे थे, तो अभी पब्लिक और ऐसा सिनारियो बन चुका है मार्केट में कि सबको इंडक्शन चाहिए, which is I totally feel it's completely about panic। So I would really suggest people not to panic। Please keep calm and use your LPGs wisely। Try to bring electronics into your daily cooking by getting kettles and using electronic appliances। But there's nothing to panic about। Inductions are available in the market. They are not going out of stock। Please stay calm and just happy purchasing to everybody।
एक इंडक्शन का मिनिमम से कितना प्राइस है?
Induction का pricing, there are a variety of ranges, everything starting from 1900 to 5000। तो ranges सारे available रहते हैं।
आपके पास कितना स्टॉक है?
जी है stock, there's nothing to worry about।
LPG gas cylinder पर्याप्त वितरण नभए पनि घरमा चलाउने ग्यास सिलिन्डरमा कमी आउने छैन। हाल ग्यास बुकिङमा समस्या भए पनि मानिसहरूलाई आतंकित नभइदिने निवेदन दार्जीलिङका एक ग्यास एजेन्सीका मालिक सुमन छेत्रीले गरेका छन्। आजदेखि बिस्तारै समस्याको समाधानतर्फ बढ्न थालेको छेत्रीले थप जानकारी दिए।
नमस्कार, मेरो नाम सुमन छेत्री, म इन्डियन डिस्ट्रिब्युटर गृहलक्ष्मी दार्जिलिङ।
अहिले जुन चाहिँ यो ग्यास विषय लिएर जुन चाहिँ कस्टमरहरूमा जुन चाहिँ एउटा प्यानिक भइरहेछ, के छ अवस्था, कस्तो के छ?
अहिले अब धेरै नै प्यानिक भइरहेछ कस्टमरलाई होइन। खासमा मेन प्यानिक चाहिँ के भएको छ भने चाहिँ अब रुमर चाहिँ के फैल्यो भने चाहिँ ग्यास पाउँदैन भनेर हो। खासमा चाहिँ हुनु चाहिँ अब अस्ति यो वारले गर्दाखेरि त्यो उता बन्द भएको थियो कति दिनको लागि, त्यसले गर्दा सप्लाई चाहिँ अलिकति चाहिँ कम्ती नै थियो। जस्तो 80% जे छ त्यहाँबाट हाम्रो इम्पोर्ट हुँदै थियो होइन, तर हाम्रो उसमा इन्डियामा फ्युल चाहिँ जति पनि छ ग्यास छ, अन्त त्यसले गर्दा प्रब्लम चाहिँ हुँदैन। र मान्छेलाई चाहिँ त्यही हो कि मेन चाहिँ अब एउटा प्यानिक जस्तो सिचुएसन भयो भनौँ न।
अहिले कस्तो छ सप्लाईहरू, के छ अवस्था?
सप्लाई त अहिले ठिकै छ, आउँदै नै छ, सप्लाईमा त इस्यु छैन, डोमेस्टिकमा त इस्यु नै छैन। अस्ति कमर्सियलमा चाहिँ हाम्रो अलिकति इस्यु भएको थियो, जस्तै 4-5 दिनको लागि चाहिँ आएन, किनभने गभर्मेन्टले चाहिँ हामीलाई कम्पनीले के भन्यो भने चाहिँ तपाईँको हस्पिटल्स र तपाईँको स्कुलको लागि मात्रै हो र कमर्सियल चाहिँ अरूलाई चाहिँ दिनु पाउँदैन भनेको थियो, रेस्टुरेन्ट्सहरूलाई दिनु पाउँदैन भनेको थियो। तर अस्ति फेरि 9th फेरि एउटा नोटिफिकेसन निकालेको छ, पेट्रोलियम मिनिस्टर आफैले निकाल्नु भएको छ कि तपाईँहरूले कमर्सियल पनि पाउँछ भनेर चाहिँ दिएको छ त्यसमा।
बुकिङमा कस्तो अवस्था, बुकिङै भएन भन्ने पनि छ।
हजुर, बुकिङ चाहिँ के भयो भने चाहिँ अब all over India panic situation भयो होइन, र प्यानिक सिचुएसन हुँदा चाहिँ तपाईँको अब त्यो सिस्टमै ज्याम भएर गयो क्या, सिस्टमले यति डरलाग्दो ओभरलोड भएर गयो कि अब त्यो उयो क्र्यास भएको थियो अस्तिसम्म सिस्टम। अहिले पनि फिलहाल तपाईँको मोबाइलबाट बुकिङै भएको छैन। अन्त त्यसले गर्दा अहिले हामीलाई खासमा हामीले म्यानुअल बुकिङ पनि गर्नु चाहिँ मिल्दैन, तर अहिले हामीले म्यानुअल बुकिङ पनि लिइरहेको छौँ सिस्टममा, गर्दा केही इस्यु चाहिँ छैन बुकिङमा पनि।
कस्टमरले बुकिङ गरेको कति जस्तोमा डेलिभर हुँदैछ अहिले ग्यासहरू?
अहिले कस्टमरले बुकिङ गरेकोमा अहिले चाहिँ फिलहाल चाहिँ तपाईँको 7 to 10 डेजसम्ममा चाहिँ हामी गर्ने कोसिस गर्दैछौँ।
कस्टमरले ग्यासलाई कसरी चाहिँ नियन्त्रण गर्नुपर्ने कि त्यस्तोहरू पनि छ?
अब अहिले चाहिँ यस्तो छ, हेर्नुहोस्, तपाईँको बुकिङ गरेको तपाईँले ग्यास पाएको 25 डेजभित्रमा चाहिँ तपाईँले ग्यास उठाउनु पर्यो, बुकिङ हुन्छ, तर 25 डेजपछि मात्रै बुकिङ हुन्छ। त्यसले गर्दा चाहिँ अब अलिकति फारो गरेर चाहिँ चलाउनु पर्यो। म्याक्सिमम् तपाईँको एउटा लिनुहोस् कि एक महिना चाहिँ तपाईँले अहिले ग्यास चाहिँ चलाउनु पर्यो, त्यो त चल्छ पनि, तपाईँको 1 मन्थ त चल्छ, गर्दा 1 मन्थ चाहिँ चलाउनु पर्यो।
कस्टमरको आरोप छ दाम पनि बढ्यो र यो जुन चाहिँ सब्सिडी पस्दैछ नि, त्यसमा पनि कसैको नियमितता छैन, कसैको पस्दैछ कसैको पस्दैन, के हो यसमा अलिकति क्लियर हुन्छ?
हजुर, अब त्यो चाहिँ यस्तो छ, कतिजनाको अब के अरे ब्याङ्क अपडेट भएको हुँदैन, कतिको आधार अपडेट भएको हुँदैन, त्यसले गर्दा चाहिँ सब्सिडीमा इस्यु आएको हुनसक्छ। तर त्यसको पनि हामीलाई यहाँ ल्याएर गरिदियो भने त हामी गरिदिन्छौँ।
यो जुन चाहिँ 25 डेजको कुरा गर्नुहुँदैछ नि, यो सबैमै हो कि?
होइन, तपाईँको त्यसमा पनि के छ भने रुरललाई चाहिँ अहिले अर्बन एरियालाई चाहिँ हामीलाई अहिले कम्पनीले 25 डेज दिएको छ। जस्तो त्यहीमा तपाईँको अर्बनलाई चाहिँ फेरि रुरललाई चाहिँ 45 डेज छ, अर्बनलाई चाहिँ 25 डेज छ तपाईँको।
यो काउन्सिल ग्यास त अब छोड्नु थाल्नुभयो तपाईँहरूले है, त्यो पनि अहिले अब सफिसियन्टै छ भन्नु मिल्छ?
हजुर। अहिले चाहिँ सफिसियन्टै छ भन्नु चाहिँ मिल्दैन, किनभने यस्तो छ तपाईँको त्यसमा चाहिँ अब कम्पनीले चाहिँ अहिले चाहिँ के भनेको छ भने चाहिँ अस्तिसम्म, तर त्यसमा हामीलाई नोटिफिकेसनै चाहिँ दिएको चाहिँ छैन, तर उनीहरूले चाहिँ अब 20% अफ the overall जुन चाहिँ छ त्यसको 20% चाहिँ दिन्छ भनेर चाहिँ भनिरहेको छ।
अहिले त अब कस्तो खालको उयो आएको छ भने पुरानो पुरानो जसले ग्यास चलाउँथ्यो धेरै वर्ष उहाँले युज गर्नुभएको थिएन, त्यस्तो केसेसहरू पनि तपाईँहरूकोमा आउँदैछ अहिले? त्यसले
हजुर, अहिले चाहिँ यस्तो छ, फेरि अहिले अब यत्रो वर्ष 2 वर्ष 3 वर्ष नचलाएको केसेसहरू पनि अहिले आइरहेको छ। अहिले अब हुनु त कस्टमरले प्यानिक भएर हो कि त्यति बेला कस्टमर कहीँबाट लानु हुँदै थियो होला, र त्यसको लागि चाहिँ अब हामीलाई एउटा एप्लिकेसन लेखेर त्यो चाहिँ अब हामीले कम्पनीलाई दिएर एउटा त्यसको अब उनीहरूलाई अप्रुभल गरेर चाहिँ त्यो पछि चाहिँ हामी गरिदिनेछौँ।
इमिडिएटली चाहिँ पाइहाल्दैन।
इमिडिएटली चाहिँ पाइहाल्दैन। फेरि त्यसले गर्दा चाहिँ किनभने चाहिँ अब कम्पनीले चाहिँ अहिले के बेसिकली चाहिँ के गर्नु खोज्दैछ भने चाहिँ ब्ल्याक मार्केटिङ पनि बन्द होस् भनेर चाहिँ त जस्तो अब तपाईँको डिएससी नम्बर भयो र इकेवाइसी चाहिँ तपाईँको मस्ट गरिदिएको छ अहिले।
इकेवाइसीको चाहिँ कसरी गर्न सकिन्छ?
इकेवाइसी चाहिँ तपाईँले एउटा चाहिँ तपाईँले अब आफैले गर्दा पनि हुन्छ खासमा चाहिँ। तब त्यसको लागि चाहिँ मैले हाम्रो फेसबुकको पेजमा त मैले हालिदिएकै छु होइन, तर पनि एउटा के छ भने चाहिँ एउटा एप छ इन्डियन ओइल वान एप भन्ने, त्यसमा तपाईँले रेजिस्टर गरेर आफै इकेवाइसी पनि गर्नु मिल्छ, नभए चाहिँ तपाईँले यहाँ हाम्रो अफिसमा आएर हाम्रो अफिसबाट पनि गर्नु मिल्छ।
अरू केही इन्फर्मेसन तपाईँको कन्ज्युमरलाई?
यति नै हो कि अब कन्ज्युमरलाई यति भन्न चाहन्छु कि प्यानिक नगर्नुहोस्, पाउनुहुन्छ तपाईँले, ग्यास चाहिँ आउँदै नै छ। यति हो, बुकिङमा इस्युज छ, एक दुई दिनमा त्यो पनि प्रब्लम त सल्भ हुन्छ, त्यहाँदेखि त तपाईँले अनलाइन घरबाटै गर्दा पनि हुन्छ बुकिङ।